दर्शकवृन्द नमस्कार। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले मंगलबार उद्घाटन गरेको चोभार सुक्खा बन्दरगाहको शिलान्यास गर्न कांग्रेसले 3 पटक रोक्ने प्रयास गरेको आरोप लगाएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 माघ 3 गते बन्दरगाह शिलान्यास गरेका थिए। 2072 को भूकम्पबाट क्षति भई पुनर्निर्माण गरिएको भक्तपुरको सिपाडोल स्थित शान्ति निकेतन माध्यमिक विद्यालय भवन उद्घाटन गर्दै अध्यक्ष ओलीले कांग्रेसले निर्माण गर्न अवरोध गरेको उक्त बन्दरगाह एमालेको सरकारले नै निर्माण सम्पन्न गरेको र अहिले प्रधानमन्त्री देउवाले उद्घाटन गरेको बताएका हुन्। बनाएको बन्दरगाह अहिले सञ्चालनमा आउनु सुखद रहेको ओलीको भनाइ थियो। एमाले सरकारले विकासका निकै काम गरेको र फेरि 5 वर्ष सरकारमा बसेपछि शिलान्यास र उद्घाटनको कामले तीव्रता लिने ओलीको भनाइ रहेको थियो।
शेरबहादुरजी पनि उद्घाटन गरिरहनु भएको छ, मलाई खुसी लागेको छ। हिजो पनि उहाँले चोभार सुखा बन्दरगाह हामीले सुरु गरेर बनाएर ठिक्क पारेको थियो, गएर हिजो उहाँले रिबन काट्नुभयो, धन्यवाद छ उहाँलाई। अब चल्ने भयो कमसेकम। त्यो बनाउने बेलामा शिलान्यास गर्न 3 पल्ट सार्नु परेको थियो समय, नेपाली कङ्ग्रेसले बनाउनै नदिएर, यहाँ हुँदै हुँदैन भनेर बनाउन नदिएर उद्यम गरेर रोकेको थियो। जसको सभापति शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, त्यसैले रोकेको थियो। हिजो चाहिँ गएर शेरबहादुर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूका करकमलबाट बाहुलीबाट समुद्घाटन भएको छ भन्दा उहाँले त्यसलाई अनावरण गरिदिनु भयो। Thanks goes to Sher Bahadur Deubaji, Right Honorable Prime Minister Sher Bahadur Deubaji, because he inaugurated the dry port in Chobhar. जे होस्, उहाँले शुभारम्भ गर्नुभएको छ, उहाँलाई धन्यवाद छ। अरू पनि शुभारम्भ हुँदैछन्, हुन्छन् शुभारम्भ। फेरि हामी 5 वर्ष सरकारमा बसेपछि यस्ता शिलान्यास र उद्घाटन, कति शिलान्यास हुँदै जान्छन्, उद्घाटन हुँदै जान्छन्, काम सम्पन्न हुँदै जान्छ, देश विकासको बाटोमा अगाडि बढ्दै जान्छ, यो त छँदैछ।
ओलीले सत्ता गठबन्धनलाई कुहिएको संगठनको संज्ञा दिएका छन्। उनले वर्तमान 5 दलीय सरकार आफै कुहिएर फतक्क झर्ने बताएका हुन्। आफै ढल्ने सरकारमाथि एमालेलाई वर्तमान सरकार ढालेको बात नलागोस् भन्दै सरकार कुहिसकेको दावी गरेका थिए। ओलीले कुनै पनि रुखको फल झर्नलाई मजाले कुहिसक्नुपर्ने पनि बताएका छन्।
स्थानीय तहको चुनावको मुखमा बागमती प्रदेश सरकार मकवानपुरका जनताको स्वास्थ्य सुविधा बन्द गराउन कम्मर कसेर लागेको छ। बागमती सरकारले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा सञ्चालित हेटौँडा अस्पताललाई पहिलाकै रिफर अस्पताल बनाउने उद्देश्य बोक्दै जनताले पाउने स्वास्थ्य सुविधालाई कुण्ठित गर्न लागि परेको हो। पूर्व मुख्यमन्त्री डोरमणि पौडेल नेतृत्वको सरकारले हेटौँडा अस्पताललाई मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गरेर प्रतिष्ठानकै माताहात सञ्चालन गर्दै आएको थियो। त्यसपछि हेटौँडा अस्पतालको स्वास्थ्य सेवा पनि निकै सुधार भएको थियो भने मकवानपुरे जनताको साधारण अपरेसनका लागि छिमेकी जिल्ला चितवनका महँगा अस्पताल तथा काठमाडौँ जानुपर्ने अवस्थाको अन्त्य भएको थियो। अस्पतालमा एसडीयू, आईसीयू सेवा समेत सञ्चालन हुँदा मकवानपुरका जनतामा हौसला प्रदान भएको थियो, जसले गर्दा कोरोनाको महामारीमा समेत हजारौं बिरामी सहज उपचार सम्भव भएको थियो। तर अहिले प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले हेटौँडा अस्पताललाई रिफर अस्पताल बनाउने खेल सुरु गरेका छन्। राजनीतिक प्रतिशोधका कारण चिकित्सा शिक्षा अध्यापन गर्ने डाक्टरहरूलाई हेटौँडा अस्पतालमा प्र्याक्टिकल गर्नका लागि सहज हुने विषयलाई थप समस्यामा पारिएको छ। बागमती सरकारले चालेको यो कदमको चौतर्फी विरोध भइरहेको छ। बागमती सरकारले लिएको यो निर्णय गलत भएको पूर्व मुख्यमन्त्री डोरमणि पौडेलको भनाइ छ। पूर्ववर्ती सरकारले सञ्चालन गरेका प्रदेश गौरवका आयोजना काट्दै 5-5 लाखका टुक्रे योजना बनाएर खर्च गर्ने अहिलेको सरकारको यो निर्णय कार्यकर्ता पाल्ने योजना रहेको उनको आरोप छ।
सुरुकै दिनमा सबभन्दा पहिलो उनीहरूले गरेको काम हाम्रो सुरुङमार्गको जुन योजना थियो, जुन मकवानपुरी जनताको एउटा सपना मात्रै होइन, सिङ्गो राष्ट्रलाई त्यसले अर्थतन्त्रमा पार्ने प्रभाव अनि सिङ्गो राष्ट्रिय अर्थतन्त्रमा हुने विकास यो सबै कुरालाई हामीले अत्यन्त जोडका साथ गरेका थियौँ। अब यो धेरै ठुलो योजना भएको हुनाले भन्ने बित्तिकै त्यसको डिपिआर लगायतका धेरै प्राविधिक कामहरू, प्राविधिक पक्षहरू धेरै गर्नुपर्ने, हामीले एकै वर्षमा गर्न सकेनौँ। त्यसको डकुमेन्ट तयार गर्ने हाम्रो 2 वर्ष लाग्यो। जब डकुमेन्ट तयार भएर हामी कम्प्लिटली अब चाहिँ टेन्डरमा जाँदै थियौँ, टेन्डरमा जाने बेलामा हाम्रो सरकारबाट हामी बाहिरियौँ र त्यसपछि उनीहरूले तुरुन्तै पहिलो बैठकबाटै भन्दा हुन्छ त्यो योजना उनीहरूले कटौती गरे।
एमालेको सरकारका पालाका कानुनलाई उल्टाउनु पर्छ भनेर लाग्दा यहाँको स्वास्थ्यलाई कमजोर बनाइएको हो। टिचिङ अस्पतालको रूपमा विकास हुँदै गएको हेटौँडा अस्पताललाई प्रदेश सरकारले कमजोर बनाउन लागि परेकोमा मकवानपुरका धेरै नागरिकले विरोध गरेका छन्। अध्यादेश मार्फत प्रतिष्ठानलाई हेटौँडा अस्पतालबाट अलग गर्ने प्रदेश सरकारले निर्णय गरेसँगै अहिलेको अस्पताल निकै कमजोर बन्नेछ। प्रतिष्ठान मार्फत डाक्टरको पढाइ हेटौँडामै हुने र हेटौँडाका अस्पतालमा तिनै डाक्टरले प्रयोगात्मक गर्ने गरी पहिलेको सरकारले कानुन निर्माण गरेको थियो। तर सो निर्णयलाई उल्टाउँदै मकवानपुर जिल्लाका जनताले सहज तवरले पाउन लागेको स्वास्थ्य सुविधाबाट जनतालाई वञ्चित गराउन मकवानपुरकै सांसदहरू र गठबन्धनका नेताहरू लागेको पूर्व मुख्यमन्त्री डोरमणि पौडेलको भनाइ छ।
बोलेका थिएनन्। तर अहिले जुन मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान सिङ्गो हेटौँडाको मात्रै नभएर मकवानपुरको सिङ्गो प्रदेशको एउटा गौरवको योजना थियो र प्रदेश सरकारको सबैभन्दा महत्त्वपूर्ण काम थियो र हामीले अत्यन्त गौरव गर्थ्यौँ। र मकवानपुरी जनताले आफ्नो घरमा बसेर अब चाहिँ एमबिबिएस गर्न सक्ने भए, विभिन्न चाहिँ शैक्षिक कार्यक्रमहरू सञ्चालन चाहिँ त्यहाँ पढ्न पाउने भए भनेर खुसी भइरहेको अवस्थामा अब यो कार्यक्रमलाई पनि उसले पूर्ण रूपमा यो सरकारले हिजो अध्यादेश लिएर आएर अध्यादेश मार्फत ऐनलाई कटौती गरेर जुन ऐनमा व्यवस्था हेटौँडा अस्पताल मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्र रहनेछ भन्ने जुन ऐनको शब्द थियो त्यो ऐन बनाएको थियो। फेरि त्यो ऐन बन्दाखेरि पनि त्यो नितान्त त्यो त्यति बेलाको सरकार भनेको हाम्रो चाहिँ नि के अरे के जोइन्ट थियो नि त, नेकपा हो, नेकपाको सरकार र तात्कालीन नेकपा माओवादीबाट प्रतिनिधित्व गर्ने युवराज दुलाल नै उहाँ सामाजिक विकास मन्त्री हुनुहुन्थ्यो र उहाँकै पहलमा उहाँकै इनिसिएसनमा सबै कुरा उहाँ मार्फतै भएको भन्दा हुन्छ, किनभने त्यही मन्त्रालयबाट आएको र उहाँले उहाँको मार्फत आयो। भनेपछि अहिले त्यही सरकार छ, त्यही गठबन्धनको सरकार छ। त्यो गठबन्धनको सरकार जहाँ नेपाली काङ्ग्रेस छ, जहाँ नेकपा माओवादी छ, होइन। अब यो गठबन्धनको सरकारले अहिले हेटौँडेली जनताले पाउने सेवा र सुविधालाई बाहिर पठाउने जुन चाहिँ दुस्साहस गर्न खोजिरहेको छ, दुस्साहस भन्नुपर्छ। र यो दुस्साहसको विरुद्धमा हामी जस्तो सुकै कदम पनि चालौँला है। तर यो चाहिँ तपाईँहरू मार्फत मैले जानकारी गराउन खोजेँ के भने यो अहिलेको सरकार, अहिलेको गठबन्धनको सरकारले यदि यो कदम साँच्चै चाल्ने हो भने हेटौँडावासीले उनीहरूलाई छोड्ने छैनन्, यो काम गर्न दिने छैनन्। त्यसका निमित्त नेकपा एमाले पनि तयार हुनेछ। मात्रै होइन, सिङ्गो हेटौँडाकी जनता त्यसका विरुद्धमा रहनेछन् भन्ने कुरा मैले उहाँलाई त्यो पुर्याउन चाहन्छु। र यो कुनै पनि हालतमा हामी एउटा चाहिँ गाउँपालिकाको केन्द्र सार्दाखेरिको जुन समस्या हामीले देखेका छौँ विगतका दिनहरूमा भने त्यहाँ त्यत्रो समस्या हुन्छ भने हाम्रो सरकारले 1.5 अरब रुपियाँभन्दा बढी लगानी गरिसकेको छ। यहाँ तपाईँ डिटेलमा छैन, 1.5 अरब रुपियाँभन्दा बढी लगानी गरिसकेको छ यो प्रतिष्ठानको काममा। अब त्यो सबैलाई खरानी बनाउने गरी हाम्रो संरचना नै बिगार्ने गरी हामीले पाउने सेवा सुविधा नै अन्यत्र सार्ने जुन नियत लिएको छ नि, यो नियतको चाहिँ नि घोर विरोध भर्त्सना के के गर्नुपर्छ मात्र होइन। र हामी एउटा यदि यो चाहिँ फिर्ता गरेन अथवा यो अहिलेसम्म मैले सुनेको छु प्रमाणीकरण भएको छैन, यदि प्रमाणीकरण गर्ने र यसलाई निरन्तर अगाडि बढाउने भयो भने यसको परिणाम चाहिँ मलाई लाग्छ धेरै ठुलो हुन्छ र यो मकवानपुरका सिङ्गो मकवानपुरी जनताले यो कुरालाई चाहिँ माफ दिने छैनन् भन्ने कुरा मैले उहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र अहिले तपाईँको अब अहिले भएका कुरा मैले छोटो भन्छु। अहिले हेटौँडा अस्पताल हुँदाखेरिको र अहिलेको अवस्थामा परिवर्तन भएका कुरा के के हुन् त भनेर म तपाईँलाई सारांशमा भन्न चाहन्छु।
प्रदेश सरकारले प्रतिष्ठान र अस्पताललाई अलग गर्ने निर्णय गरेसँगै प्रतिष्ठानको शैक्षिक कार्यक्रम भरतपुर लैजाने तयारी भएको एक कर्मचारीले बताए। चिकित्सा शिक्षा आयोग मार्फत प्रतिष्ठानले डाक्टर पढाउँदा आफ्नै 100 बेडको अस्पताल हुनुपर्ने प्रावधान राखेको छ। तर यो अध्यादेश प्रदेश प्रमुख यादवचन्द्र शर्माले प्रमाणीकरण गरेपछि प्रतिष्ठानको अस्पताल हुँदैन। डाक्टर पढाइमा पनि समस्या हुन्छ।
प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेको अध्यक्षतामा बसेको मन्त्रीपरिषदको बैठकले प्रतिष्ठान र अस्पताललाई छुटाएर शैक्षिक कार्यक्रमलाई भरतपुर अस्पतालमा गर्ने निर्णय गरेको हो। प्रतिष्ठान माताहत भएको हेटौडा अस्पताललाई छुटाएर भरतपुर पुर्याउने प्रदेश सरकारको निर्णयको मकवानपुरवासीले विरोध गरेका छन्। सामाजिक सञ्जाल मार्फत पनि यसको निकै विरोध भएको छ। मकवानपुरवासीहरूले स्वास्थ्य उपचारमा वर्षौंदेखि समस्या भोग्दै आए पनि प्रतिष्ठानद्वारा सञ्चालनमा आएपछि सहज भएको थियो। प्रतिष्ठानको आफ्नै अस्पताल समेत नभएपछि चिकित्सा शिक्षा आयोगले अरू शैक्षिक कार्यक्रम पनि नदिने सम्भावना बढेको छ। बागमती प्रदेश सरकारले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई स्वायत्त संस्थाको रूपमा स्थापना गर्नका लागि आफ्नै अस्पतालको व्यवस्था गर्ने उद्देश्य अनुसार अध्यादेश ल्याएको सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण खनालले बताए। उक्त अध्यादेश जारी भएसँगै मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत राखिएको हेटौडा अस्पताल अलग हुनेछ। हेटौडा अस्पतालमा चिकित्सा शिक्षाका अन्य विषयहरू अध्यापन गराउनका लागि पर्याप्त भौतिक संरचना र जनशक्ति नभएकाले प्रतिष्ठानबाट अलग गरिएको उनले बताए।
अनि हेटौडा अस्पताल मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत आउनु अघि विशेषज्ञ डाक्टरको सङ्ख्या 10 र हाल प्रतिष्ठान अन्तर्गत आए पश्चात विशेषज्ञ डाक्टरको सङ्ख्या 22 रहेको छ। आइसियु 17 बेड आइसियु सञ्चालन भएको छ। एचडियु कोरोनाको दोस्रो लहरसँगै एचडियु 20 बेड सञ्चालनमा ल्याइएको छ। अक्सिजन प्लान्ट 500 बेडको लागि पर्याप्त हुने दुईवटा अक्सिजन प्लान्टको साथै एक लिक्विड अक्सिजन ट्याङ्कको व्यवस्था गरिएको छ। डायलिसिस 2078 असार 14 देखि किडनी बिरामीहरूलाई निःशुल्क रूपमा 8वटा मेसिनबाट दिँदै आएको छ। ल्याबको सेवामा व्यापक विस्तार गरी सेवाको दायरा बढाइएको छ। पहिलोपटक हेटौडा अस्पतालबाट मनोरोग सम्बन्धी चिकित्सकीय सेवा सुरु गरिएको छ। एमओयु छुट्टा छुट्टै किसिमका उपचारका लागि विभिन्न अस्पतालहरूसँग एमओयु गरी निःशुल्क स्वास्थ्य शिविर मार्फत सेवा उपलब्ध गरिएको छ। जस्तै मुटु रोगको लागि शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्र, क्यान्सर रोगको लागि बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर र बर्न अफ रिकन्स्ट्रक्सन उपचारका लागि सुषमा कोइराला मेमोरियल अस्पताल। आर्थिक वर्ष 76-77मा औसत दैनिक ओपिडी मार्फत 450 जनाले सेवा लिँदै आएकोमा हाल सेवा विस्तार गरी दैनिक ओपिडीको सङ्ख्या 650 जना पुगेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनको भरतपुर महानगरमा विकासको सृष्टि भएको दावी गरेका छन्। महानगरकी मेयर आफ्नी छोरी रेणु दाहालको उनले खुलेर तारिफ गरेका थिए। भरतपुरको आप्टारीमा भूमिहीनहरूलाई जग्गाधनी प्रमाणपत्र बाँड्दै प्रचण्डले आफू चितवनमा रेणुको बुवाको रूपमा चिनिन थालेको बताएका हुन्। महिलाहरूले चाहेमा धेरै गर्न सक्छन् भन्ने पुष्टि भएको प्रचण्डले उल्लेख गरे। माओवादीबाट सरकारमा रहेका महिला मन्त्रीहरूको पनि उनले प्रशंसा गरेका थिए। प्रचण्डले आगामी स्थानीय तह निर्वाचनमा महिलाहरूलाई धेरै ठाउँमा मेयर र पालिकाका प्रमुख बनाउने विचार रहेको उल्लेख गरे।
पहिला निर्वाचनमा यहाँ 74 सालमा आउँदा रेणु यहाँ आउँदा सबैले प्रचण्डको छोरी आयो भन्ने गर्थे, प्रचण्डको छोरी। यद्यपि रेणुको आफ्नै त्याग थियो, आफ्नै तपस्या थियो। रोल्पा रुकुम जस्ता जिल्लादेखि भूमिगत रूपले जनयुद्धकालमा देखि प्रवासका भारतका विभिन्न सहरमा भूमिगत दौडेर काम गरेको उनको आफ्नै अनुभव थियो। तर उनको परिचय 74को चुनावमा आउँदा प्रचण्डको छोरी भन्ने थियो। तर मलाई खुसी छ, अहिले आउँदा अब प्रचण्डको छोरी होइन, रेणुको बुवा प्रचण्ड भएको छ अहिले। म यस अर्थमा र फेरि महिलाहरूले चाह्यो भने धेरै गर्न सक्छन् भन्ने देखियो। मैले शशीजीलाई भूमि व्यवस्था मन्त्री बनाउँदा उहाँको इच्छा शक्ति र दृढता देखेर तपाईँले सक्नुहुन्छ, तपाईँले आँट गर्नुपर्छ भनेको थिएँ, उहाँले गरेर देखाउनु भयो। यस अर्थमा उहाँलाई धन्यवाद भनेको। ऊर्जा मन्त्री अहिले पम्फालाई बनाइयो, उहाँले 20 युनिट मुक्त गरिदिनु भएको छ, लाखौँ चाहिँ ग्राहकहरू लाभान्वित भएका छन्। तुलनात्मक रूपमा के देखिएको छ भने महिलाले अग्रसरता लिएकोमा सफलता, इमान्दारिता, सुशासन तुलनात्मक रूपले बढी देखिएको छ।
हामी अहिले नेपालमा नेपालको औसतभन्दा बढी भ्याक्सिन लाउने जिल्लाको रूपमा हामी रहेको छौँ। हामी चाहिँ अहिले लगभग 94-95% भ्याक्सिन लगाइसकेको अवस्था छ। तलमाथि हुने समस्या हुँदैन। यतिसम्म कि हाम्रो दुईवटा पालिकामा त 100+ भइसक्यो। हेटौँडा उपमहानगरपालिका र बकैयामा 100% भन्दा माथिले लगाइसक्नु भएको छ। यहाँ चाहिँ मोबिलिटी हुने र बाहिरबाट पनि धेरै मानिसहरू आउने। अहिले पनि हामी हरेक दिन बुद्ध चोकमा मकवानपुर जिल्लाभरिका छुटेका जति पनि मान्छे छन् र यो प्रदेशभित्रका अथवा बाहिरका जति पनि मान्छे आइराख्नु भएको छ हेटौँडामा, जसले खोपको सेवा बाहिर पाउनुभएको छैन, उहाँहरू सबैको लागि हरेक दिन हामीले बुद्ध चोकमा भ्याक्सिनको अभियानै चलाएको छ। यो पछिल्लो समयमा सबै जनसमुदायले यसलाई अपनत्व पनि लिनुभयो, सहभागिता पनि उच्च रह्यो, यसको सकारात्मक म्यासेज पनि गयो र हामीले पहुँच पनि बढायौँ। यो सबै अवस्थाले गर्दा चाहिँ मकवानपुर जिल्लामा अहिले हामी चाहिँ यो अवस्थामा पुग्न सकेको छौँ। र अझ पनि हाम्रो चुनौती भनेको चाहिँ यो कैलाश, इन्द्र सरोवर, राक्सीराङ जस्ता पालिकाहरू जहाँ चाहिँ 80% भन्दा मुनि छ, उहाँहरूलाई पनि 90 भन्दा माथि लाने चाहिँ हाम्रो अभियान चाहिँ निरन्तर रूपमा गइराखेको छ। कुनै पनि रोगको महामारीको चाहिँ एउटा बिन्दु हुन्छ, अधिकतम बिन्दु यतिबाट चाहिँ हाम्रो चाहिँ महामारी घोषणा गर्ने र त्यसलाई नियन्त्रणको लागि चाहिँ सहज वातावरण बनाउने भन्ने हुन्छ। त्योभन्दा चाहिँ हाम्रो कम भएको र ग्राफ चाहिँ अत्यन्तै न्यून हुँदै आएको कारणले गर्दाखेरि चाहिँ अन्य गतिविधिहरूलाई पनि चलायमान गर्नुपर्ने बाध्यताको कारणले यस किसिमको चाहिँ आदेश जारी भएको हो। तर पनि म के भन्छु स्वास्थ्यको दृष्टिकोणबाट भन्दा अहिले पनि हामी चाहिँ ढुक्क भएर फेरि अब कहिले पनि कोभिड आउँदैन भन्ने हिसाबले चाहिँ मास्कको प्रयोगै नगरिकन, सामाजिक दूरी कायमै नगरिकन, गाडीमा भिडभाड गरेर होइन अथवा कुनै पनि ठाउँहरूमा चाहिँ भिडभाड जस्ता गतिविधिहरू गरेर जनस्वास्थ्यको मापदण्डमाथि चाहिँ खेलबाड नगरौँ। अहिले पनि जनस्वास्थ्यको मापदण्डको चाहिँ उत्तिकै महत्त्व छ होइन, त्यसलाई चाहिँ कायम गरौँ। हाम्रो भ्रम नपरोस् कि अब सबै सकिसक्यो, अब हामी जे गर्दा पनि हुन्छ भ्रममा नपरौँ। मास्कको अनिवार्य प्रयोग, सामाजिक दूरीको कायम गर्ने कुरा, सेनिटाइजर प्रयोग गर्ने कुराहरू र भिडभाड नियन्त्रण गर्ने कुराहरूमा चाहिँ हामी आफै पनि अब स्वयं चाहिँ नागरिकहरू जिम्मेवार भएर चाहिँ अगाडि बढिदिनु हुनेछ र यो कोभिड जस्तो महामारीलाई चाहिँ सहज रूपमा चाहिँ जित्नको लागि चाहिँ सबैको सहयोग रहन्छ भन्ने चाहिँ अन्तिममा चाहिँ म भन्न चाहन्छु।
कोभिडको प्रभाव यस भेरिएन्टबाट टरे पनि आगामी दिनका चुनौतीहरू बाँकी नै छन्। जिल्ला प्रशासन कार्यालयले लकडाउन नगर्ने घोषणा गरे पनि नागरिक आफै सचेत भई स्वास्थ्य मापदण्डको पालना गर्न जरुरी छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।